नाम के हो?
आर्सन राई।
अनि हजुरले खाजा खानुभयो कि भएन?
जा।
खाजा खानुभयो?
खाएको।
के खानुभयो?
थुक्पा।
कस्तो भयो?
मिठो भयो।
आसनले आज टिफिन टाइममा खाजा खाएर खेलिरहेका छन्। भकुन्डो खेलेर निधारभरि पसिना बनाएका छन्। अर्का बालक हुन् सुगम।
के हो नाम?
सुगम।
हजुर।
सुगमले पनि आसनले जस्तै आज खाजाको रूपमा गेडागुडीको सुपसँगै थुक्पा खाइसकेका छन्। अचेल स्कुल आउन भनेपछि सुगम पनि आसन जस्तै हुरुक्कै हुने गरेका छन्।
अनि स्कुल आउन कतिको मन लाग्छ?
धेरै।
धेरै मन लाग्छ?
हजुर।
मिसहरूले खाजा खुवाउनु भएपछि आउन मन लाग्छ?
हजुर।
ए, पढ्न कतिको मन लाग्छ?
धेरै।
यी दुवै बच्चाहरू रामप्रसाद राई गाउँपालिका 6 चिलाउनेटार स्थित पञ्चकन्या प्राविमा अध्ययनरत विद्यार्थीहरू हुन्। यी बच्चाहरू जस्तै यस विद्यालयमा अध्ययनरत यहाँका साना साना बच्चा बच्चीहरू अचेल स्कुल आउन भनेपछि हुरुक्कै हुन्छन्। गाउँपालिका भित्रका विद्यालयहरूमा प्रावि तहका विद्यार्थीहरूका लागि दिवा खाजाको व्यवस्था गरिएको छ।
पहिले चाहिँ विद्यार्थीहरू अब टिफिन टाइमसम्म चाहिँ अलिक आनन्दले बस्ने, अनि टिफिनमा खेलिसके पछाडि अब स्कुल लाग्छ, त्यो पछाडि चाहिँ केटाकेटीहरू पढाइप्रति ध्यान नदिने, भोकै लागे जस्तो, अनि घरतिरै कुद्न लागे गरे जस्तो गर्ने, अनि पढाउँदै गर्दा अन्तिम पिरियडतिर पुग्दाखेरि घन्टी हानिसक्दा चाहिँ केटाकेटीहरू कम्तीमा ग्राउन्डबाट उता गइसकेका हुन्थ्यो कि त्यो भोकले। अब अहिले त्यस्तो अवस्था छैन, केटाकेटी ढुक्क छ, त्यो भोकले नै केटाकेटीहरू त्यसो गर्दो रहेछन् भन्ने पनि हामीलाई लागेको छ। अहिले केटाकेटीहरू निकै रतिएका छन्।
खाजा औपचारिकताका लागि मात्रै छैन, शिक्षकहरूले जे खाजा खाने गरेका छन् केटाकेटीलाई समेत सोही खुवाइने गरिएको छ। दिवा खाजाका कारण पनि बच्चाहरू विद्यालयतर्फ आकर्षित भएका हुन्। त्यसो त सरकारले विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था मात्रै गरेको छैन, सामुदायिक विद्यालयमा शैक्षिक स्तर समेत सुधारोन्मुख छ। विद्यालयलाई प्रविधि मैत्री बनाउने प्रयत्न भइरहेका छन्, जहाँ विद्यार्थीहरू कम्प्युटरमा लेख्न अनि पढ्न सिकिरहेका छन्। रामप्रसाद राई गाउँपालिकाभित्र 7वटा मावि, 5वटा आधारभूत र 22 प्रावि सहित 34वटा विद्यालय रहेका छन्। सामुदायिक विद्यालयमा राज्यले लगानी वृद्धि गरेको छ। भौतिक पूर्वाधार समेत बालमैत्री र महिला मैत्री बनाउन सुरुवात गरिएको छ। प्रविधि मैत्री कक्षा कोठा, बालमैत्री भौतिक पूर्वाधार अनि गुणस्तरीय शिक्षण सिकाइ सामुदायिक विद्यालयमा व्यवस्था गरिएको छ। साना नानीहरूलाई विद्यालयमा आकर्षित गर्न राज्यले बाल विकास केन्द्रहरूको स्थापना पनि गरेको छ। रामप्रसाद राई गाउँपालिकामा जम्मा 29वटा बाल विकास केन्द्रहरू रहेका छन्।
हाम्रो रामप्रसाद राई गाउँपालिकामा जम्मा अहिलेसम्म हाम्रो रेकर्डमा भएसम्म 29वटा बाल विकास केन्द्रहरू रहेका छन्। ती बाल विकास केन्द्रहरूको अवस्था अगाडिभन्दा केही मात्रामा परिवर्तन भएको छ, केही सुधार भएको छ। हाम्रो सङ्घीय सरकारबाट प्रति बाल विकास केन्द्र प्रति विद्यार्थी 500 रुपियाँ प्रति वर्ष आउने गर्छ। त्यो पैसाबाट पनि केही बाल विकास केन्द्रहरूले निकै राम्रो उल्लेखनीय सुधार गर्नुभएको छ। जुन केन्द्रहरूमा चाहिँ विद्यार्थी सङ्ख्या बढी छ, त्यो बाल विकास केन्द्रमा अध्ययन गर्ने विद्यार्थी सङ्ख्या, त्यो विद्यार्थी सङ्ख्या बढी भएको ठाउँमा चाहिँ विद्यालयहरूले आफ्नो बाल विकास केन्द्रलाई केही मात्रामा भए पनि सबल सक्षम बनाउनु भएको छ र अझ व्यवस्थित गरेर चाहिँ शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दै गर्नुभएको छ।
बाल विकास केन्द्रका सहयोगी सहजकर्ताहरूका लागि गाउँपालिका शिक्षा शाखा मार्फत क्षमता विकास तालिम सञ्चालन गर्ने गरिएको छ, जसका कारण केटाकेटीहरूलाई कसरी विद्यालयतर्फ आकर्षित गर्ने, कसरी उनीहरूको शैक्षिक सुधार ल्याउन सकिन्छ भन्ने बारे बाल विकास केन्द्रका सहयोगी कार्यकर्ताहरूको क्षमता विकास भएको छ।
सङ्घीय सरकारले त्यति अनुदान दिँदै गर्दाखेरि स्थानीय तहको सरकारले पनि हाम्रा बाल विकास केन्द्रहरूमा रहेर चाहिँ केही मात्रामा बजेट विनियोजन गरेर अझ त्यसलाई प्रभावकारी बनाउनका निमित्त स्मार्ट टेलिभिजन लगायतका चाहिँ प्रविधि मैत्री कुराहरू अथवा वस्तुहरू, प्रविधिका कुराहरू जडान गरेर चाहिँ अझ प्रभावकारी रूपमा सञ्चालन गर्न सकिने अवस्था देखिन्छ। र 78-79 को आर्थिक वर्षमै स्थानीय सरकारले बाल विकास केन्द्रका सहयोगी कार्यकर्ताहरूका निमित्त तालिम सञ्चालन गर्नका निमित्त बजेट विनियोजन गरेको थियो। त्यो विनियोजित बजेटको परिधिभित्र रहेर हामीले गत पुस महिनामा 6 दिनसम्म चाहिँ 29 जनै बाल विकास केन्द्रहरूका 29वटै बाल विकास केन्द्रका सहयोगी कार्यकर्ताहरूका निमित्त 6 दिनको क्षमता अभिवृद्धि तालिम अथवा कार्यशाला सञ्चालन गरेका थियौँ, जुन चाहिँ एकदमै प्रभावकारी रूपमा सञ्चालन भएको भन्ने कुरा बुझिएको छ। योभन्दा अगाडि जब उहाँहरू नियुक्ति हुनुभयो, त्यो नियुक्ति भएदेखि अहिलेसम्म हालको अवस्थासम्म उहाँहरूले कुनै पनि प्रकारको तालिम लिनुभएको रहेनछ र यो तालिमले उहाँहरूलाई अझ प्रभावकारी रूपमा बाल विकास केन्द्रका विद्यार्थीहरूका निमित्त शिक्षण सिकाइ क्रियाकलाप सहजीकरण गर्नका निमित्त सहयोग पुगेको कुरा उहाँहरूले सहभागीहरूको तर्फबाटै व्यक्त गर्नुभएको थियो।
यस गाउँपालिकाभित्र सञ्चालित बाल विकास केन्द्रहरूलाई गुणस्तरीय शिक्षण सिकाइका लागि तालिमहरू सञ्चालन गरिएपछि सहयोगी कार्यकर्ताहरूको मनोबल पनि उच्च भएको छ।
अब हामीले सुरुमा तालिमै लिएको थिएन, फर्स्टचोटिकै तालिम हुनुपर्छ। राम्रो लाग्यो, खुसी लाग्यो। अब हामीले धेरै बच्चाहरूलाई कसरी आकर्षक बनाउने, कसरी आफूसँग चाहिँ नजिक बनाउने, त्यस्तै शैक्षिक सामग्री बनाउने धेरै कुराहरू सिकियो। अनि त्यस्तै अब बनाएर अलिअलि राखेको पनि छ कक्षा कोठामा।
यो अर्को विद्यालय सावित्रा माध्यमिक विद्यालय हो। यहाँ भने उल्लेख्य विद्यार्थीहरूको सहभागिता रहेको छ। यहाँ पनि बालबालिकाहरूका लागि पर्याप्त अतिरिक्त पठन पाठनका लागि पुस्तकालय, कम्प्युटर कक्षा लगायतका सुविधाहरू रहेका छन्। यस विद्यालयमा पनि बाल विकास केन्द्र रहेको छ। बाल विकास केन्द्रमा नानी बाबुहरूलाई सहयोगी कार्यकर्ताहरूले गर्ने हेरचाहसँगै पठन पाठन अनि उनीहरूको सर्वाङ्गीण विकासका लागि अतिरिक्त क्रियाकलापहरू समेत गराइन्छ। तर पनि अधिकांश अभिभावकहरूले सामुदायिक विद्यालयप्रति विश्वास गरी नसकेको गुनासो शिक्षकहरूको रहेको छ।
आमा बुवाहरूले बच्चाहरूको लागि त अब धेरै कुराहरू नै ध्यान दिनुपर्ने देखिन्छ कि सामुदायिक विद्यालय निजी विद्यालय जस्तो चाहिँ अब छैन। निजी विद्यालयमा चाहिँ पैसा पनि तिरिकन पनि अब उनीहरूले घरमा पनि ट्युसन पढाउने दिने गर्छ। अब सामुदायिक विद्यालयमा चाहिँ विद्यालय नपठाउने धेरै चाहिँ होइन, आएकोहरूको पनि अब डट कपी नै हुँदैन।
सामुदायिक विद्यालयमा शिक्षण सिकाइ बालमैत्री र प्रविधि मैत्री भएको छ। तर कतिपय अभिभावकहरूले सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोणमा भने खोट देखिन्छ।
आज आएको विद्यार्थी भोलि हुँदैन। हिजो अब हाम्रो अधिकांश आएको थियो, आज झ्याप्पै आधी आएन होइन। अनि हप्तामा 2 दिन 3 दिन आयो भने धेरै जस्तो नआउने, अनि कोही एक्जाममा मात्रै आइदिने। अनि त्यो चाहिँ अलिक आमा बाउकै अलिक हेलचक्राइ बच्चाहरूलाई विद्यालय पठाउनुमा चाहिँ धेरै उ छ। अब भन्यो कि सम्झाएपछि 1-2 दिन पठायो फेरि बिर्सिहाल्ने।
सामुदायिक विद्यालयको शैक्षिक सुधारका निम्ति शिक्षकहरूको जति दायित्व रहन्छ, अभिभावकहरूको पनि उत्तिकै भूमिका रहने शिक्षकहरूको धारणा रहेको छ। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीका अभिभावकले आफ्ना बालबच्चाको पठन पाठनको विषयमा त्यति चासो नलिने गरेको शिक्षकहरूको गुनासो रहँदै आएको छ। स्थानीय सरकारले आफ्नै स्थानीय पाठ्यक्रम बनाउन सुरु गरेको छ। शिक्षालाई व्यावहारिक बनाउने उद्देश्यले सरकारले स्थानीय तह अन्तर्गत शिक्षा शाखाहरू मार्फत यो कार्य गरिरहेको छ। स्थानीय सरकारले नीति तथा कार्यक्रममा समेत शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको छ। सुन्दर गाउँ रामप्रसाद राई स्वच्छ, सुसंस्कृत, समृद्ध बनाऊ मूल नारालाई साकार पार्न शिक्षालाई मूल आधारशिलाका रूपमा रामप्रसाद राई गाउँपालिका सरकारले अगाडि सारेको छ।
आम नागरिकलाई चाहिँ हामीले खास गरी पहिलो प्राथमिकता कृषि, शिक्षा, स्वास्थ्य, हामी यति तिनवटा विषयलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिएर भोलि जब हामी तिनवटा विषयलाई चाहिँ हामीले चाहिँ आत्मनिर्भर बनाइयो भने हाम्रो रामप्रसाद राई गाउँपालिकाको चाहिँ यही सम्पत्तिको रूपमा चाहिँ मानिनेछ। र हामीले तिनवटा विषयलाई चाहिँ हामीले विशेष गरी चाहिँ बजेटिङमा नीति तथा कार्यक्रममा चाहिँ हामीले अगाडि सारेका छौँ। र यति तिनवटा विषयले चाहिँ भोलि हामीलाई चाहिँ रामप्रसादलाई चाहिँ ठुलो फाइदा गर्छ भन्ने हाम्रो चाहिँ आम रामप्रसाद राई गाउँवासीले सोचे भन्दा राम्रो अब्बल हुन्छ भन्ने हाम्रो चाहिँ जनप्रतिनिधिको चाहिँ सोच र विचारले चाहिँ हामीले नीति तथा कार्यक्रममा पेश गर्दैछौँ।
सारमा सामुदायिक विद्यालयहरू अन्य निजी विद्यालयहरूको तुलनामा भौतिक पूर्वाधारका हिसाबले मात्र अगाडि छैन, सिकाइका हिसाबले समेत बालमैत्री र वैज्ञानिक रहेको छ। तर ती कुरा कतिपय अभिभावकहरूलाई पत्तै छैन अनि सहरमा लगेर मापदण्ड विपरीतका निजी विद्यालयहरूमा पढाउने गरेका छन्। हो, कतिपय निजी बोर्डिङ स्कुलहरूमा बालमैत्री कक्षाकोठा छैनन् अनि सिकाइका अभ्यास पनि छैन। तर अभिभावकहरूले अङ्ग्रेजी पढाउने हुटहुटीले सहरमा आफ्ना नानी बाबुहरूलाई लाने गरेका छन्। त्यसो हुँदा बच्चा बच्चीहरू कलिला उमेरमा अभिभावकसँग टाढिएर बस्नु पर्दाको मानसिक पीडा अभिभावकहरूले ख्याल नै गरेका छैनन्। शिक्षामा सुधार गर्नका लागि अभिभावकहरूले समेत नानी बाबुहरूलाई समय अनि हौसला र रेखदेखमा जोड दिने हो भने सामुदायिक विद्यालयको शिक्षा सुधारका लागि गरिएको पहलले सार्थकता पाउने देखिन्छ।